छ मेरो फेसबुक पेजमा। यहाँहरू विभिन्न ठाउँबाट जोडिनु भएको छ। आज म अकस्मात रूपमा रोल्पाको यो रोल्पा नगरपालिकामा पर्ने यो पर्यटन क्षेत्र चुनारे भिरमा अकस्मात ल्यान्डिङ भएको छु। यति बेला थुप्रै सङ्घ साथीहरू हुनुहुन्छ माथितिर, उहाँहरूले पनि यो ठाउँलाई अवलोकन गरिराख्नु भएको छ। मलाई लाग्छ तपाईँ विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ। अनि त मलाई लाग्यो कि मैले मात्र यस्ता सुन्दर ठाउँहरू हेर्नु हुँदैन, मेरो फेसबुक पेजमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई पनि यस्ता रमणीय दृश्यहरू देखाउनुपर्छ भन्ने मेरो उद्देश्य हो। त्यही अनुरूप मैले चाहिँ थोरै मात्रामा भए पनि यो भिडियो खिच्ने कोसिस गरेको छु। कृपया कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू भने दिन नभुल्नुहोला। अलि मुनितिर यो पिङ खेल्ने ठाउँ छ, आफैमा यो अत्यन्तै यो प्राकृतिक हिसाबले मनोरम अत्यन्तै सुन्दर यो ठाउँ छ। म अन्य दृश्यहरू पनि म तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गर्नेछु। तपाईँ भने हामीसँग जोडिनुहोला। अनि हेर्नुहोस् यहाँ चाहिँ यो बस्ने ठ्याक्क बसेर आनन्द लिने यो एउटा ठाउँ छ। हेलो, यति बेला मैले विभिन्न खालका यो मनोरम भ्यूहरूलाई तपाईँहरूलाई अवलोकन गराउने कोसिस गरिरहेको छु। तपाईँ भने हामीसँग जोडिराख्नु भएको छ। कृपया हामीसँग यो परिवारमा जोडिनु भएको छैन भने तपाईँ हामीसँग जोडिनु होला, साथी बन्नुहोला भन्ने मलाई लाग्छ। यति बेला विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ। यो अत्यन्तै यो कस्तो होइन प्राकृतिक हिसाबले यति सुन्दर छ कि यो ठाउँ। यसरी हेर्न सक्नुहुन्छ तपाईँहरू। यो एउटा नदी छ जुन अत्यन्तै यो वेग र गतिमा बगिरहेको तपाईँ देखिराख्नु भएको छ। अलिकति यो घाम लागेको छ, घाम लागेको बेलामा चाहिँ अलिकति भिडियो राम्रो नआउने रहेछ सायद मलाई लाग्छ। तर पनि मेरो प्रयास निरन्तर जारी छ। साथीहरू, यो भ्यूलाई मैले निरन्तर मात्रामा देखाइरहेको छु। म यो उकालो चढिरहेको छु, सायद मैले मेरो फिगर देखाउन चाहेन। थुप्रै साथीहरू हेरिराख्नु भएको छ। यहाँ जाली लगाइएको छ, यहाँ सुरक्षाको लागि हुनसक्छ सायद मलाई लाग्छ। यो अत्यन्तै सुन्दर ठाउँ, यो ठाउँ जुन तपाईँले अवलोकन गरिराख्नु भएको छ, अत्यन्तै भिड छ है, यहाँ डर लाग्ने भिड। यहाँ चाहिँ अत्यन्तै यो घुम्न लायक ठाउँ छ। ओ my God, अत्यन्तै यो सिरसिरे बतास अनि यहाँको रमणीय ठाउँ अत्यन्तै मनमोहक छ। माथितिर पनि जाली लगाइएको रहेछ। यो ठाउँ निकै यो रोल्पा नगरपालिकाबाट नजिकै पर्छ। यति बेला थुप्रै साथीहरू हुनुहुन्छ यहाँ चाहिँ। साथीहरू चाहिँ यो ठाउँलाई अवलोकन गर्न आउनु भएको छ घुम्नको लागि। आज गणतन्त्र दिवस, यो अवसरमा साथीहरू चाहिँ यो फुर्सद मिलाएर आउनुभएको हो सायद मलाई लाग्छ। थुप्रै साथीहरू जोडिनु भएको छ। सबै साथीहरू जोडिनुहोस्, हाम्रो परिवारमा साथी बन्नुहोस् है। यस्ता भिडियो त कति हेर्न पाइन्छ नि मलाई लाग्छ। यता चाहिँ हाम्रो सर, एकजना सर हुनुहुन्छ। सर पनि एकदम यो प्राकृतिक दृश्यसँगै एकदम आनन्द लिइराख्नु भएको छ। एकदम एकदम पारिवारिक। हामी अकस्मात आएको, अकस्मात ल्यान्डिङ भएको यो ठाउँमा। यति बेला चाहिँ यो माथिको चुचुरो निकै उचाइमा छ। यो वेग र गतिमा बग्ने यो खोला होइन, नदीहरू बगिरहेको छ। म तपाईँहरूले यो दृश्य यहाँबाट अवलोकन गराइरहेको छु। यो नदीको चाहिँ दृश्य राम्रो आउने रहेछ। अरू ठाउँ अलिकति यो एन्टी लाइट पर्ने भएको कारणले गर्दा पनि त्यति राम्रो नआएको जस्तो अनुभूति चाहिँ भइरहेछ। तथापि केही छैन, खैर अब जस्तो हुन्छ त्यस्तै हेर्नुहोला है साथीहरू। यो अत्यन्तै राम्रो ठाउँ हो। म पहिलोपटक आएको हो जिन्दगीको लाइफमा। सबै साथीहरूलाई हाम्रो लाइफमा धेरै धेरै स्वागत छ। भन्दै गर्दाखेरि हाम्रो हाकिम साहब तल हुनुहुन्छ, उहाँले पनि एकदम सँग लगाएर यो रमणीय दृश्यको छुट्टै खालको आनन्द लिइराख्नु भएको छ मलाई लाग्छ। तपाईँले यो फेसबुक मार्फत हेरेरै भए पनि, टिकटक मार्फत हेरेरै भए पनि एकदम विषय